स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल रेशम केजी अफिसियलमा। आज भने यहाँहरूमाझ फेरि पनि परमेश्वर पिताजीले गर्नुभएको चिन्ह चमत्कारको हृदय विदारक गवाईहरूलाई यहाँ समावेश गरेको छ। यहाँहरू सबैजनाले सुनिदिनुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। जय पर्मेश्वर।
लाँदा केही हुन्थेन, डाक्टर कहाँ लाँदा केही हुन्थेन, धामी जखरी लागि ठाउँमा लाँदा केही हुन्थेन। एकदम सधैँ दुखालीको दुखाली। हेर्नुहोस् त मैले सुसमाचार पाएँ, सत्य वचन पिता परमेश्वरको। त्यहाँदेखि मैले कला मन्दिरतिर दगुरेँ। हेर्नुहोस् त ग्रहण चङ्गाई लिए, मलाई ग्रहण दिने श्री कृष्ण सरजी हुनुहुन्छ, उहाँका लागि जोरदारसित तालीले स्वागत गरौँ फेरि। धन्यवाद पिता परमेश्वर। हेर्नुहोस्, विश्वास गर्दा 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 गर्दै गर्दै गयौँ के अरे, साँच्चै त्यो व्यथा कहाँ गयो कहाँ गयो मलाई थाहा भएन। 6 वर्ष थलो परेको थियो मेरो बुढी। कस्तो व्यथा थियो तपाईँहरूले मैले बताइदिन्छु। हेर्नुहोस्, पुरै खुट्टा पनि दुखेको होइन, यो लाइन पुरै यसरी लाइन दुखेर पैतालासम्म यहाँ ढाडसम्म दुखेको, एकदम दाँताले टोकेको जस्तो त्यो व्यथा थियो। हेर्नुहोस् के कस्तो व्यथा, मैले दङ खाएँ, डाक्टरले पत्ता लगाउन पनि सकेन, धामी जखरीले पनि सकेन, केही जात लागेन। त सुसमाचार पढ्दै बित्तिकै परमेश्वरमा मैले पसेपछि विश्वास गरेँ मैले एकदम मनदेखि। हेर्नुहोस् त्यो व्यथा कहाँ गयो कहाँ गयो मलाई थाहा लागेन। त त्यो व्यथा छुटाउनलाई हेर्नुहोस् मलाई महिनामा कति लाग्थ्यो, 10,000देखि 20,000, कहिले 25,000 30,000सम्म लाग्थ्यो। जहाँ जहाँ मान्छे भन्थ्यो त्यहाँ त्यहाँ दौड्थेँ मैले, तर कहीँ केही भएन। हेर्नुहोस् यति दुखाली भयो, यति दुखाली भयो। त्यहाँदेखि पछि पिता परमेश्वरलाई सम्झे, विश्वास गरे, त्यो व्यथा कहाँ गयो कहाँ गयो एकदम च्वाट गराइदिनु भयो हाम्रो पिता परमेश्वरजीले। हेर्नुहोस् त सबभन्दा विश्वास ठुलो हो। त एउटा खुसीको कुरो मैले हजुरहरूलाई पनि भन्न चाहेको छु। हेर्नुहोस् त मेरो यस्तो व्यथा थियो कि पेसाब गर्न नसक्ने, करिब करिब 32-33 सालदेखिको त्यो व्यथा थियो। अहिले मेरो 73 वर्ष भयो उमेर, त 32-33 साल वर्षदेखि भएको थियो व्यथा थियो। त मैले पेसाब गर्न सक्थेन, कतै गाडीमा चढ्यो भने त कटुमा पेसाब।
लागि धन्यवाद, जोरदार ताली। त आज यो एक दिने फेलोसिप कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा रहनुहुने सम्पूर्ण पद अधिकारीहरूमा सम्पूर्णमा मेरो हृदयदेखि नमन, जय पर्मेश्वर। सुसम्मानको जोरदार ताली। त मेरो नाम रिता भट्टराई, मेरो घर प्रगति नगर, देवचुली 1430 गरे हैन। त परमेश्वर पिताले आज यस स्टेजमा खडा गराउनु भयो। हिजोको दिनमा म पनि यस्तो दुखी थिएँ कि मेरो दुईटै हातमा है, त हामीले कसैलाई ट्याग लगाउनु हुँदैन। त मलाई के भनिएको थियो भने त तपाईँ चम्मचले खाना खानुपर्छ, तपाईँलाई ठिक हुँदैन, तपाईँ बाचनदरी तपाईँ यो कोर हो, तपाईँको ठिक हुँदैन भनेर मलाई भनिएको थियो हैन। त परमेश्वर पिताको यो सुसमाचार सुने, त जब मैले परमेश्वरमा मन बनाएँ, त मैले एकदम म भौतारिएर त नारायणी कला मन्दिरमा त परमेश्वरले मलाई त्यस ठाउँमा ल्याउनु भयो। आदरणीय सरद्वारा परमेश्वर पिताले उहाँको मुखलाई हातलाई इस्तेमाल गरेर जब उहाँहरूले हिजोको दिनमा मलाई यो कोर भनिएको थियो, त परमेश्वर पिताले उहाँको हातद्वारा मुखद्वारा मलाई एकदम ठिक गराउनु भयो। त महान हुनुहुन्छ परमेश्वर पिता। त आज किनकि परमेश्वरले मलाई खडा गराउनु भयो। आज सत्य वचन परम् ईश्वरीय मार्ग दर्शन सामाजिक संस्थाका संस्थापक आदरणीय सरज्यू, म्यामज्यू, त आज यस केन्द्रीय अध्यक्ष निरञ्जन पाण्डे सरज्यू सम्पूर्ण केन्द्रीय आफ्नो पदलाई एकदम परमेश्वरको कामलाई पवित्र आत्माद्वारा अगाडि बढ्ने र बढाउने केन्द्रीय पद अधिकारीहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष, सुसम्मानको जोरदार ताली, हृदयदेखि नमन। त परमेश्वर पिता हामी कहीँ खोज्नु जानु पर्दैन। परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ, परमेश्वर नै आत्मा हो। त हाम्रो मनलाई अच्छा बनाउनुपर्छ, त अटल र निर्भर हुनुपर्छ कि हामी हमेसा। म पनि एउटा पण्डितको छोरी, हेर्नु न, म 3 वर्ष माइत गइनँ कि, त म एकाग्रित भएर परमेश्वरमा म, किनकि आफ्नो गल्तीलाई परमेश्वर पिता आज मलाई जीवन दिनुभयो।
के गर्ने म्याम यसलाई?
हिजो मैले जीवनको भिख माग्दा पनि पाइनँ, समाजले मलाई त्यहाँबाट निकाल्न लाग्नु भएको थियो। आज मलाई जीवन दिनुभयो त परमेश्वर पिता, यो जीवनवाला वचन मद्वारा पनि अरूलाई बचाउनुहोस् न, म सुध्रिन चाहन्छु, म अगाडि बढ्न चाहन्छु भनेर परमेश्वर पितासित मागे। आज परमेश्वरले यही हातद्वारा जगतलाई बचाउने हो के बनाउनु भयो। जोरदार ताली परमेश्वर पिताको लागि।
यसलाई अगाडि सारिदिनु न, यसलाई अगाडि सारिदिनु होला।
हमेसा हामीले हाम्रो मनलाई अच्छा पोजिटिभ कि निर्भर र अटल, बहुत आउँछन् बाधाहरू, तर त्यो बाधालाई हामीले पछाडि नहेरिकन हामी अगाडि बढ्नुपर्छ के।
यसलाई नि अलि खै सर, यसले धकालौँ अलिकति,
म पनि हेर्नु त पण्डितको छोरी, मलाई यस्तो गर्नुहुन्थ्यो अपमान।
अलिकता
आज मेरो बाबाले मेरो आमाले म नभई हुन्न क्या, दिनमा 20 बेर फोन गर्नुहुन्छ नि त।
भयो होला।
जोरदार ताली परमेश्वर पिताको लागि। त हामीमै छ, हामीले के गर्नुपर्छ भने हमेसा म देवघाट पनि जान्छु के, म देवघाट पनि गएँ, त्यहाँ ठुलो कार्यक्रम थियो है, सबैलाई थाहा छ हजुरहरूलाई। त्यस ठाउँमा म गएँ, म उभिएँ है, म पण्डितको छोरी। मलाई बाबाले के भन्नुभयो भने, छोरी तिमी त देवघाट पनि गइनौ है भने, म जान्छु बाबा। यो धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन र सोच परिवर्तन हो बाबा, म हर काम गर्छु भने। जोरदार ताली। त्यही भएर म त्यहाँ गएँ, त्यहाँ सब भजनहरू सुने। लास्टमा के भन्नुभयो भने परमेश्वराय नमो, परमेश्वराय नमो भनेर 3 पटक भन्नुभयो क्या उहाँहरूले। जोरदार ताली दिनुहोस् भन्नु एकछिन। त मैले के भने भने म्याम तपाईँ त धेरै उत्साहित भन्नुभयो, म धेरै उत्साहित छु त गुरुलाई के, अनि तपाईँसित बोल्न चाहन्थेँ क्या नि तपाईँ उहाँ माथि हुनुहुन्छ भनेको, तपाईँ धेरै उत्साहित हुनुभयो भन्नुभयो कि हामीमा यो क्षमता हुनुपर्छ के हामी सबैसँग समाजमा मेल मिलाप एकता त एकदम हामी परमेश्वरका छोराछोरी त तर ममा नभनिकन परमेश्वरको यो सामर्थ्य शक्तिलाई हामीद्वारा नै जगतलाई बचाउनुपर्छ। आज परमेश्वर पिताले भन्नुभएको छ त तिमीद्वारा आज म यो संसार बचाउँछु, तिमीद्वारा आज म यो संसार बचाउँछु, मेरो प्रिय सन्तानलाई हृदयमा सजाउँछु, मेरो प्रिय सन्तान हृदयमा सजाउँछु। धन्यवाद है। किनकि बोल्दिनँ भन्दा नि परमेश्वरले किनकि एकदम उत्साहित के हिजोको दिनमा यही छोरी यो 3 दिन भोकै बसेको, आज परमेश्वरले चारै ढोका खोलिदिनु भएको छ। त्यही भएर कुनै गल्ती भए सरी है मिस, त मुखबाट परमेश्वर बोल्नुभयो। सम्पूर्णमा फेरि पनि परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष पाइसक्नु भएको छ। जय पर्मेश्वर। परमेश्वरको लागि हातमाथि गरेर सुसम्मानको जोरदार ताली।
धन्यवाद। सर्वप्रथम परमेश्वर पिताको महिमाको निम्ति हामी सम्पूर्णको पवित्र हातद्वारा जोरदार तालीले सम्मान गरौँ। सम्पूर्णलाई जय पर्मेश्वर पितालाई धन्यवाद। आज यस कार्यक्रमका सञ्चालिका मिसज्यूलाई उहाँलाई परमेश्वर पिताले भरिपूर्ण अनुग्रह आशिष दिइसक्नुभयो। त सत्य वचन परम् ईश्वरीय मार्ग दर्शन सामाजिक संस्थाका संरक्षक हाम्रो श्री श्री कृष्ण सरज्यू, श्री राधिका म्यामज्यू, यसै संस्थाका अध्यक्ष श्री निराजन सरज्यू, त यसै संस्थामा हैन अबद्ध गरेर जो काम गर्नुहुने हैन हातोमालो गरेर हाम्रो जो अग्रज लक्ष्मी म्यामज्यू, उहाँको घर पर तिनै घर परिवारले परमेश्वर पिताले भरिपूर्ण अनुग्रह आशिष दिइसक्नुभयो र सम्पूर्णले एकमुष्ट जोरदार तालीले सम्मान गरौँ। त पितालाई धन्यवाद। म सत्य वचन उद्धार र आशिष अधिकार पाएँ हाम्रो अग्रज लक्ष्मी म्यामज्यूद्वारा। त उत्साहित हुन्छु म परमेश्वर पिताले गर्नुभएको काम भजन वचनद्वारा नै उत्साहित हुन्छु। पितालाई धन्यवाद। सत्य वचनमा प्रवेश गरेको मेरो अहिले 13 वर्षमा चल्दैछ। पितालाई धन्यवाद। त शिक्षा लिन्छु हाम्रो जो अग्रज म्यामज्यू लक्ष्मी म्यामज्यूद्वारा नै लिन्छु। त पितालाई धन्यवाद। मेरो नाम भुवन कुमारी महतो, घर यही पर्सठाम सानो टोल। त पितालाई धन्यवाद। त म गवाई बताउन चाहे त पहिला जो कि परमेश्वर पितालाई नपाउँदा मेरो घर परिवारलाई हैन मेरो घरमा जो अशान्ति ल्याएको थियो त्यो अर्को पार्टीले होइन, त दुःख दिने पार्टीले, त जब परमेश्वर पितालाई होइन त पायौँ होइन, जो रोमी 10 को अङ्गीकार गर्यौँ त परमेश्वर पिताको सन्तान भयो। त आज होइन जो कि घर परिवारमा अशान्ति के होइन, सुत्न नसक्ने होइन, त यो घर राम्रो परेको छैन भन्ने होइन, खाट उचाल्ने त्यस्तो गरेको थियो त्यो पाप जातिले होइन। त आज जो हाम्रो अग्रज म्यामज्यू के जो कि सुसमाचार ल्याउनु भयो, त आज हामी त्यो सुसमाचार होइन सुनेर ग्रहण लियौँ। त आज परमेश्वर पितालाई विश्वास गर्यौँ त परमेश्वर पिताले के गर्नुभयो त? उद्धार गर्नुभयो के? आज हामीलाई सुख र शान्ति आनन्दको जीवन दिनुभएको छ। त्यही भएर कति हालत आयो होइन, त हाम्रो जो होइन अग्रज म्यामज्यूलाई जो जेल नेल थुक्क होइन निन्दा लुसाई कति खानुभयो, त आज उहाँले हामी उहाँको साथ छोडेनौँ के। त आज त्यसरी नै हाम्रो हातोमालो गरेर हामीलाई परमेश्वर पिताको जो महिमा होइन, त परमेश्वर पिता जो हाम्रो लक्ष्मी म्यामज्यू होइन त अगाडि बढाउँदै हुनुहुन्छ। त यसमा जो सत्य वचनमा जो जीवन छ, आउनुहोस्, नछोड्नुहोस्, सत्यको बाटो नछोड्नुहोस् भन्नुहुन्छ होइन। त हामी अहिलेसम्म छोडेको छैन। त कति हालत आयो, त हामीलाई जो राम्रो होइन बाटोमा हिँड्दाखेरि त्यो जातिले हामीलाई तान्न खोजेको थियो के, त यिनीहरू सुख शान्ति पाउँछ भनेर होइन। त आज हामी छोडेन, जति हालत आए पनि हामीले कति चौकीमा लगे पनि हामी छोडेन। त आज हामीलाई कस्तो जीवन दिनुभयो परमेश्वर पिताले, नयाँ जीवन दिनुभयो के। त्यही भएर हामी डराउन हुन्न, जति हालत आए पनि हामी डराउनु हुन्न। त हामी आफ्नो अग्रजजीलाई छोड्नुहुन्न, किनकि हामीलाई नयाँ जीवन दिनुभएको छ। त स्वयं परमेश्वर पिता आउनुहुन्न के होइन, त अग्रजद्वारा नै हामीलाई कि नयाँ जीवन दिनुभयो के। त्यही भएर हामी विश्वास गरौँ, हामी परमेश्वर पिताको सन्तान, हामी परमेश्वर पितालाई नछोडौँ होइन। त हामी परमेश्वर पिताको साथ साथ बस्नुपर्छ, उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ होइन। त यति नै बताउन चाहे, यो गवाई सम्पूर्णलाई विश्वास बढिसक्यो र सम्पूर्णलाई दबाई पनि भइसक्यो। पितालाई धन्यवाद। इच्छा जसरी परमेश्वर पिताले चलाउनुहुन्छ त्यसरी नै चल्ने इच्छा छ। त फेरि पनि परमेश्वर पिताको महिमाको निम्ति हामी सम्पूर्णको पवित्र हातद्वारा जोरदार तालीले सम्मान गरौँ। सम्पूर्णलाई जय परमेश्वर। पितालाई धन्यवाद।
धन्यवाद परमेश्वर पिता हजुरलाई। और परमेश्वर पिताको महिमाको निम्ति सम्मानको जोरदार ताली। फेरि पनि गवाईको लागि म्यामजी आइसक्नु भएको छ, उहाँलाई पनि परमेश्वर पिताको अनुग्रह आशिष।
धन्यवाद परमेश्वर पिता हजुरलाई और हामीमा विराजमान हुनुभएको परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली। यस सभाका सभापतिज्यू और गुरुवर्गज्यू होइन, विशिष्ट अतिथिज्यू और हाम्रो सञ्चालिकाज्यू, परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो होइन। और मेरो नाम बिमला खत्री, मेरो घर शिवनगर और म शिवनगरको शासनबाट आएको होइन। और परमेश्वर पितालाई मैले पनि म आफ्नो कारणले चिनेको हो होइन। जुन मेरो गवाई चाहिँ होइन यो छ कि एकदम ध्यान दिएर सुन्नु, एकदम ठुलो गवाई छ। गवाईले नै जीवनमा दबाई हुन्छ भनेर त सुन्दै आउनु भएको छ नि त होइन। त मेरो गवाई चाहिँ यो छ कि मेरो खुट्टाको गवाई हो होइन। जुन मैले परमेश्वर पिता नचिन्दा होइन त त्यो अवस्थामा मेरो खुट्टामा पिप जमेर होइन, हस्पिटल जाँदा मेरो पिप जमेर अपरेसन गर्यो। अपरेसन गर्दा त्यही पिप सर्दै सर्दै गयो भनेर मेरो एउटै खुट्टामा 8-9 वटा अपरेसन गरायो होइन। अपरेसन गराउँदा पनि निको भएन, मैले कहीँ शान्ति पाएन होइन, कतै गएर पनि मैले सुख पाएन, मेरो शरीरले कतै गएर पनि आराम मिलेको थिएन होइन। त मलाई यो परमेश्वर पिताको यो सत्य वचन छ भनेर मेरो साथी सीमा होइन, उहाँ अहिले जापानमा हुनुहुन्छ, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो होइन। उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अब म परमेश्वर पिताको पासमा आएँ, राज्यमा आएँ होइन। सुरुमा म राधापुर जुटेको थिएँ होइन। त राधापुर जाँदा हाम्रो आदरणीय सरजी हुनुहुन्छ होइन, त कृष्ण सरजीसँग मेरो भेट भयो होइन। कति भाग्यमानी, सुरुमा जाँदा बित्तिकै सरजीसँग भेट भयो। मलाई कुनै कुरामा बोल्न गाह्रो पनि लागेन, किन भन्दा म धेरै पीडामा परेर गएको थिएँ त्यस ठाउँमा होइन। त सरजीसँग लास्टमा कुरा भयो, त के भयो भनेर सोद्धा सरजी मेरो यसरी अपरेसन गरेको हो, एउटै खुट्टामा 8-9 वटा अपरेसन गरेको हो, रगत र पानी चुहाउँदै हिँडेको छु, आजसम्म पनि निको भएको छैन भनेर भने होइन। सरजीले विश्वास गर्नु, निको भइसक्यो यति भन्नुभयो। अरू हाम्रो सरजीले नै मलाई ग्रहण गराइदिनु भयो होइन। मैले कुनै लाज नमानी, न मैले केही डर नमानिकन होइन, मैले आफ्नो सुरुवाल घुँडासम्म, मेरो यो कम्मरबाट घुँडासम्म अपरेसन गरेको छ होइन।
त म पानी र पिप चुहाउँदै हिँडेको मान्छे हो होइन, कहीँ गएर नि शान्ति पाएको थिएन। यसरी आज खडा भएर ठाउँ ठाउँमा गएर उत्साहित गर्ने एउटा सामर्थ्य शक्ति आज मलाई परमेश्वर पिताले दिनुभएको छ। अरू मेरो यो रगत र पानी पनि जुन दिन म सरजीसँग भेटेँ अरू त्यही दिनबाट मेरो एक हप्ता लागेन, कति बेला पानी र पिप यो रगतहरू बन्द भयो मलाई थाहै भएन कि होइन। त परमेश्वर पितालाई धन्यवाद। अरू मेरो गवाई यति नै होइन, लास्टमा थोरै भजनद्वारा नै म उत्साहित गरेर यहाँबाट अन्त्य हुन चाहन्छु होइन। हुन्न रहेछ परमेश्वरका कुनै नियम